दर्शकवृन्द नमस्कार। यतिखेर म म्याग्दीको बेनी नगरपालिका 9 स्थित गलेश्वर शिवालय मन्दिर परिसरभित्र रहेको छु र साबिकको दग्नाम गाउँ हाल पोखरा लामाचौर निवासी भाइ प्रसाद तिलिजाको सपरिवार गलेश्वर शिवालय दर्शन सँगसँगै आफ्नो दिवंगत पितृहरूको नाममा गलेश्वरमा रहेको वृद्ध वृद्धाहरूलाई अन्न क्षेत्र भवन परिसरमा भोजन खुवाउने समारोहमा सरिक यहाँको समसामयिक दृश्यहरू देखाउन गइरहेको छु। भिडियो अन्तिम तक हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। अब हामी गलेश्वर अन्न क्षेत्र स्थित ज्येष्ठ नागरिक वृद्ध आश्रमको भोजनालयतर्फ प्रस्थान गर्दैछौँ। हजुर नारायण,
नारायणा।
हजुरको परिचय दिनुहोस् न। हजुर,
हजुर, मेरो नाम रमा पौडेल।
तपाईँ यहाँ यो वृद्ध आश्रमको यो भोजनालयमा के गर्नुहुन्छ?
हजुर, म यहाँको सहयोगी पनि हो र म यो संस्थाको सदस्यमा पनि छु।
आज यहाँ वृद्ध आश्रममा वृद्धहरूलाई खाना खुवाउने एउटा प्रोग्राम राखिएको थियो।
हजुर
त्यसमा आज के के पकाउनु भएको छ, के के व्यवस्थापन गर्नुभएको छ?
हजुर हजुर, यहाँ दही छ, अनि खिर छ, अचार छ, सब्जी छ, अनि भात छ।
अहिलेसम्म कतिजनालाई खुवाउनु भयो?
यहाँ दैनिक खाने भन्दा आज भण्डारामा केही अलि बढी हुन्छन्। नसक्नेहरूलाई हामीले कोठा कोठामा लगेर खुवाइन्छ, सक्नेहरू आमाहरू यहीँ आउनुहुन्छ। यहाँ 75-80 जनाको स्टेटमेन्टमा पकाइन्छ। कहिलेकाहीँ अलि बढी पनि हुन्छ, अब कतै जानु भएर सबै आइदिनुहुन्न र कहिले फेरि नपुगेर फेरि अरू पनि आउनुहुन्छ र फेरि पनि तुरुन्तै तुरुन्तै हामीले पकाएर खुवाउँछौँ जतिजना आए पनि। यस्तै छ।
यहाँको तपाईँले यसरी चाहिँ यहाँका वृद्धहरूलाई चाहिँ म्यानेज खानापिनामा म्यानेज गरिरहँदा यहाँका चुनौतीहरू केही छन् कि?
हजुर, यस्तै हो, काम गर्दा जस अब जस्तो आइरहेको छ सबै। अब घरको एक दुईजना आमाहरूलाई खुवाउँदा त कहिलेकाहीँ आमाहरूले गुनासो गर्नुहुन्छ भने यहाँ त अब जताततैका आउनुभएको छ। अब कोही कोहीले अब कसैलाई अब कम नुन चाहिन्छ, कसैलाई अलि बढी खानुहुन्छ, कसैलाई पिरो चाहिन्छ। त्यही भएर अब केही केही अब कुराहरू त आउँछ, त्यस्तो कुराहरूलाई हामीले माइन्ड नगरेर हामीले आफ्नो काम गर्दै अगाडि जानुपर्छ।
यहाँ सहयोगीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ?
सबैजनालाई यसरी यो आश्रममा सेवा नै महान धर्म हो भनी सम्झेर सबैले सहयोग गरिदिनु हुन म अनुरोध गर्छु। म त टाढादेखि आएर मलाई इच्छा लागेर यहाँ बसेँ, मैले आफ्नो यथाशक्य सहयोग गरेको पनि छु। मेरो भित्र मनको भावनाले म खुसी छु। यस्तै गरेर भोलि म गएँ भनेर म यहाँ भइनँ भने नि सबैले यो धर्मको ठाउँ हो, यहाँ हामीले सेवा गर्नुपर्छ भन्ने भाव राखेर सेवा गरिदिनु म यही अनुरोध गर्छु।
हस्, जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
आमा नारायण, नारायण, कति वर्ष पुग्नुभयो हजुर?
60 65।
ए, कति भयो यहाँ वृद्ध आश्रममा बस्नुभएको?
12-13 वर्ष भयो।
ए, आज यो भोजन खुवाउने प्रोग्राम थियो, कस्तो मिठो छ कि कस्तो छ भोजन आजको?
मिठो छ, मिठो छ, मिठो छ,
एकदमै मिठो छ है। कस्तो महसुस भइरहेछ त आज?
राम्रो।
राम्रो छ है।
कहाँबाट आउनुभयो?
हामी दगनामबाट।
प्रशस्त लक्ष्मीले बासरुन्,
मलाई
दीर्घायु बाँचुन्, रोग नलागोस्, ज्ञान बढोस्, बुद्धि बढोस्, आयु बढोस्। लौ सबै आशीर्वाद दिन्छु, मेरो आशीर्वाद लागुन्।
उहाँहरूले
हो।
नराखेर त होइन, उहाँलाई भइन्छ बिन्दुदीलाई त अर्कीलाई नभन्नु।
अर्कीको अर्की त गइसक्यो भइरहेछ।
आमाको घर कहाँ हो?
काफल।
काफल डाँडा हो। आज हजुरहरूलाई खाना यसो वृद्ध आश्रमतिर खाना खुवाउने भनेर चाहिँ हामी आएका थियौँ। खाना
उहाँलाई त ल्याइदिनु हो, खाइसक्नु। उहाँहरूलाई यहीँ ल्याइदिनुहुन्छ, बिहान हिँड्नु।
यी प्रसादी दक्षिणा लिनुहोस् है आमा।
अन्त्यताको पुगोस् दिनले, अन्त्यताको पुगोस्, मन्दिर त्यताको पुगेर हाल्नुहोस्। अन्त्यताको पुगोस्, ऋण तिर्न पुगोस्, भगवान्ले रक्षा गरून्, रोग बेत नलागोस्, भगवान्ले दाइना हुन् भगवान्।
बाबु नमस्कार।
नमस्ते।
बाबुको परिचय दिनुहोस् न।
हजुर, मेरो नाम राजेश तिलिजा हो र मेरो गाउँ रहेको छ दग्नाम म्याग्दी र हालसालै बस्ने पोखरा।
आज यहाँ म्याग्दीको बेनी नगरपालिका 9 स्थित ज्येष्ठ वृद्ध आश्रममा खाना खुवाउने एउटा प्रोग्राम लिएर आउनु भएको रहेछ।
हजुर।
यसमा तपाईँले थोरै जानकारी गराइदिनुहोस् न, के के खुवाउनु भयो, कति लागतमा खुवाउनु भयो?
हजुर, यो चाहिँ नि जे होस् खुलाएको किन भन्दाखेरि हाम्रो पितृको नाममा र हामी तिन भाइ र हाम्रो सम्पूर्ण परिवारबाट, हाम्रो भाउजूदेखि लिएर सम्पूर्ण परिवारबाट खुलाएको र आज खुलाएको हामीले त्यही खिर, तरकारी, अचार र अब हल्का दक्षिणा दिएको र त्यही हो, अरू त।
कतिजनाको सङ्ख्यामा खाना खुवाउनु भयो आज?
आजको सङ्ख्या उनीहरूले भनेअनुसार वृद्ध वृद्धिहरू चाहिँ 70 र विद्यार्थीहरू पनि रहेछ र विद्यार्थीहरू 32 जना भन्नुभएको थियो।
जम्मा टोटल 60-70 जना रहेछन् है त्यहाँ।
हजुर,
कस्तो महसुस भइरहेछ आज यसरी चाहिँ वृद्धहरूलाई चाहिँ खाना खुवाउनु पाउँदाखेरि?
एकदम खुसी लागेको छ र भन्नुपर्दाखेरि अब अहिलेको यसरी वृद्धाश्रममा वृद्ध वृद्धिहरूलाई देख्दाखेरि अलिकति दुःख पनि लागेको छ। आखिर उनीहरूले जन्माए तर पनि उनीहरूले स्याहार सुसार गर्न सकेन, तैपनि यसरी राख्दाखेरि अलिक दुःखै लागेको छ।
हस्, जानकारीको लागि बाबुलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you for watching. Thank you for watching. Thank you for watching.